लोकसेवाले प्राय सोधिराख्ने र सधैँ कन्फ्युजन हुने विषय हो कुन किराँती राजाको पालामा के भयो। आज यसलाई चाहिँ हामी सजिलै तरिकाबाट सम्झिने प्रयास गर्छौँ। त सबैभन्दा पहिले चाहिँ कुन किराँती राजाको पालामा के भयोमा महाभारतको युद्ध, महाभारतको युद्ध चाहिँ कसको पालामा भएको थियो भनेर कसरी सम्झिने? अब युद्ध किन हुन्छ, युद्ध कसरी हुन्छ? मती बिग्रेपछि युद्ध हुन्छ। तेरो त मती बिग्रेको छ भन्छ, मती बिग्रेपछि युद्ध हुन्छ। युद्ध गर्दा के हुन्छ त? हुहु गर्दै आउँछन् भनेर सम्झिने। हुहु गर्दै मती बिग्रियो भने चाहिँ युद्ध हुँदो रहेछ। त्यसैले महाभारतको युद्ध आयो भने हुहु गर्दै मती बिगारेको हुनाले हुमतीको पालामा महाभारतको युद्ध भएको भनेर सम्झिने। अब हुमती कतिौँ राजा हुन् भन्ने पनि सम्झिनु पर्यो। अब हुलाई छु बनाइदिने, छु भने छ छैटौँ राजा, हलाई छ बनाइदिने, छ भने चाहिँ कति रहेछ? छैटौँ राजा। छैटौँ राजा हुमतीको पालामा चाहिँ महाभारतको युद्ध भएको रहेछ। यसलाई यसरी सम्झिने, युद्ध भनेपछि मती बिग्रेपछि युद्ध हुन्छ, मतीबाट हुमती भनेर सम्झिने। दोस्रो चाहिँ बुद्ध नेपाल आएका, बुद्ध नेपाल आएका कुन राजाको, किराँती राजाको पालामा हो भनेर सोध्छ। बुद्ध नेपालमा आएका कुन राजाको पालामा हो भनेर सोध्छ। अब यसलाई के सम्झिने? बुद्ध नेपालमा आएर के भयो? दोस्तीको जित भयो। दोस्ती भने साथी, बुद्ध नेपालमा आएर दोस्तीको जित भयो, साथीले जित्यो भनेर सम्झिने। दोस्तीको जित भयो अर्थात् जित कस्तो भयो, कसको भयो? दोस्तीको भयो। जित दोस्तीको भयो हुनाले जिते दास्ती भनेर सम्झिने। जितबाट जिते, दोस्तीको जित भयो, जिते दास्ती भनेर सम्झिने। अब कतिौँ राजा हुन् भनेर सम्झिँदाखेरि अब जिते दास्ती, दास्ती भने दोस्ती भनेको छौँ, दोस्ती भने के हो? साथी हो। दोस्ती भने साथी, साथीबाट सातौँ राजा, सातौँ राजा जितास्तीको पालामा गौतम बुद्ध चाहिँ नेपालमा आगमन भएको रहेछ बुद्धको भनेर सम्झिने। त्यस्तै अर्को सम्राट अशोक नेपाल आएका, सम्राट अशोक नेपालमा आएका कुन राजाको पालामा हो भनेर सोध्छ। सम्राट अशोक नेपालमा, अब सम्राट अशोक नेपाल आएका कसको पालामा हो भन्दाखेरि अब सम्राट अशोक चाहिँ किन आएका थिए? अब सबैलाई थाहा छ अशोक सम्राट चाहिँ स्तम्भ बनाउन आएका थिए भन्ने थाहा छ। स्तम्भबाट स्थुङ्क भन्ने सम्झिने। स्तम्भ बनाउन सम्राट अशोक नेपालमा आएका थिए, स्तम्भबाट के? स्थुङ्क, राजा स्थुङ्कको पालामा चाहिँ सम्राट अशोक नेपाल आएका हुन्। स्थुङ्क कतिौँ राजा हुन्? यो छैटौँ हुमती छैटौँ र सातौँ जोड दिनुहोस्, 13 प्लस 1 14, चौधौँ राजा स्थुङ्क, स्थुङ्कको पालामा चाहिँ सम्राट अशोक नेपाल आएका थिए भनेर यसरी सम्झिने।